गाइज है, यो एनबिटिसी हो, नेपालको सबभन्दा ठुलो बिजनेस सेन्टर। अनि यसकै तपाईँको सेकेन्ड फ्लोरमा ड्रिम फेसन हब भन्ने छ होइन। त्यहाँ जानुभयो भने तपाईँहरूले कपडाहरू एकदम जेन्युन कपडा चिप रेटमा पाउनुहुन्छ होइन। खत्रै छ, बवाल छ। मेरो त रेगुलर भिजिट गर्ने पसल नै त्यही हो गाइज। तपाईँहरू आउनुभएको छैन भने प्लिज do visit. हेर त, नेपालको सबैभन्दा ठुलो मल भन्ने तिमीलाई थाहा छ कि नै हो भन्छ। मान्छे छैन नि, स्पेस चाहिँ ठुलो हो क्या। त्यहाँ अब व्यापार स्यापार त हुन्न होइन, तै पनि स्पेस चाहिँ ठुलो। अनि टिकटक होटेल चाहिँ यता छ। म आज मेरो साथीको निर्वाणा फार्मेसीमा आएको थिएँ। अस्ति ड्राइभिङमा भेट भएको थियो उहाँसँग, यसो यहीँ हुनुहुन्छ कि भनेर आएको, हुनुहुँदो रहेनछ। गएँ म अब होइन, अब म यतैबाट गएँ, जाम खुल्दैछ अहिले, बन्द हुन्छ फेरि। ओइ चाहिँ अड्कीको भन्छ, बर्बाद भयो अब त उक्ल्यो। 225 हात दियो त भन्छ, कोही यता जाने हुन्छ नि अहिले, झ्याउ हुन्छ।
जाउँ जाउँ।
ल हा हा हा, भान्जा थाहा छैन, यो हस्पिटलमा चाहिँ हेलिकप्टर बस्नुहुन्छ। म त हेलिकप्टरलाई पनि त भन्दिनँ यार। भान्जा बर्बाद भयो, हामी यता आइकन जानुपर्ने यता। हात्ती फाला भान्जा कसैले हान्ने भर्खरै ढालिन्छ यहाँ। काठमाडौँमा भान्जा ट्र्याक्टर देखिन पनि गाह्रै छ नि। ट्र्याक्टरको टायर हेर न फेरि, घिन्ता त घिता घिता भन्ने तरिकाले हिँड्नु भयो पुरै। हाम्रो गाउँमा नाइट बस भनेकै ट्र्याक्टर हो होइन, यहाँ त ट्र्याक्टरै हुन्न नि यार काठमाडौँतिर। Wow guys, this Balkhu to Kalanki road क्या ओपी छ है। डिपल S05, यो गाडी नि खतरा छ क्या आजभोलि त भन्छ। यही किनिदिनुपर्छ क्या, S05 हो यार, खतरा छ। बिवाइडीको अटो टू र यसको कम्पेरिजनमा मान्छेहरूले यही नै मन पराउँदो रहेछन् क्या। ओपी छ क्या, ओपी। रेन्ज पनि 300-400 किलोमिटर छ। अब अनि गाइज अर्को कुरा, यो क्या यही वर्ष भित्रको गाडीहरूमा, पहिलाकै वर्षभित्रको गाडीहरूमा ट्याक्स बढेको लाग्छ कि पहिलाकै लाग्छ गाइज? एउटा भान्जा गाडी साडी त किन्नुपर्छ क्या अनि?
हजुर?
एउटा गाडी किन्नुपर्छ क्या, किन्नी सिन्नी बेचेर भए पनि क्या?
नै नै, भान्जा विदेश गयो भने किनिदिन्छ मामालाई।
ए ल त ल भान्जा ल।